प्रधानमन्त्री पछिको सबैभन्दा शक्तिशाली मन्त्रालय हो अर्थ। देशको अर्थनीति कस्तो हुने भन्ने कुरा अर्थमन्त्रीले लिने निर्णयमा भर पर्छ। मुलुकको आर्थिक मार्गचित्र कोर्नका लागि अर्थमन्त्रीको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। बालेन शाह नेतृत्वको सरकारमा अर्थमन्त्री छन् स्वर्णिम वाग्ले। विश्व अर्थतन्त्रमा स्वर्णिम वाग्ले निकै गर्विलो नाम हो। वाग्ले विश्वकै चर्चित अर्थशास्त्रीमध्ये एक हुन्। तिनै वाग्लेको काँधमा अर्थ मन्त्रालयको जिम्मेवारी आएको छ। लामो समयदेखि थला परेको अर्थतन्त्रलाई लयमा ल्याउने प्रमुख दायित्व वाग्लेको हुनेछ। कोरोना महामारीपछि अर्थतन्त्र थिलथिलो बनेको छ। जेनजी आन्दोलनपछि लगानीकर्ताको मनोबल घटेको छ। तसर्थ स्वदेशी तथा विदेशी लगानीकर्ताको मनोबल उच्च पारेर लगानी भित्र्याउनु पर्ने चुनौती वाग्ले सामु छ। समग्र रूपमा नेपालको अर्थतन्त्रको शल्यक्रिया गर्न चिकित्सक अब वाग्ले नै बनेका छन्। वाग्लेले महलमा बस्नेदेखि आम भुइँमान्छेलाई मध्यनजर गरेर अर्थनीति बनाउनु पर्ने हुन्छ। आजको यस भिडियोमा तिनै वाग्लेलाई नजिकबाट चिन्ने प्रयास गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा उपाध्यक्ष स्वर्णिम वाग्ले नयाँ सरकारको अर्थमन्त्री हुन्। वाग्ले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा तनहुँ निर्वाचन क्षेत्र नम्बर 1बाट लगातार दोस्रो कार्यकालका लागि निर्वाचित भए। वाग्ले यसअघि न्युयोर्क स्थित युएनडिपी क्षेत्रीय एसिया तथा प्रशान्त क्षेत्रीय ब्युरो आरबिएपीमा प्रमुख आर्थिक सल्लाहकार थिए। यो संस्थाले 36वटा देशलाई समेट्छ। वाग्लेसँग 25 वर्षभन्दा बढी समयदेखि अन्तर्राष्ट्रिय विकास पेशेवरका रूपमा काम गरेको अनुभव छ, जसमा वासिङटन डिसीमा विश्व बैंकमा वरिष्ठ अर्थशास्त्रीका रूपमा कार्यकाल पनि समावेश छ। सन् 2014 र 18को बीचमा वाग्लेले नेपाल सरकारको राष्ट्रिय योजना आयोगमा 3 वर्षसम्म काम गरे। उनी आयोगमा पहिले सदस्यका रूपमा र त्यसपछि उपाध्यक्षका रूपमा रहे। 2072 सालको नेपालको विनाशकारी भूकम्पपछि वाग्लेले पोस्ट डिजास्टर निड्स एसेसमेन्ट PDNA को सहनेतृत्व गरे र पुनर्निर्माणका लागि 4 अर्ब अमेरिकी डलरको प्रतिज्ञा जुटाउन मद्दत गरे। सन् 2019देखि 2026सम्म वाग्लेले दक्षिण एसियाली नीति think tank Institute for Integrated Development Studies IIDS चलाए, जसका उनी चेयरम्यान एमेरिटस हुन्। वाग्ले काठमाडौँ विश्वविद्यालयका पहिलो सिनेटर, विश्व बैंकको दक्षिण एसिया क्षेत्रीय च्याम्पियन्सका प्रतिष्ठित सदस्य र एसियाली विकास बैंक मनिला र अन्तर्राष्ट्रिय व्यापार केन्द्र जेनेभा जस्ता संस्थाका सल्लाहकार हुन्। वाग्लेले अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट अर्थशास्त्रमा विद्यावारिधि, हार्वर्ड विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय विकासमा स्नातकोत्तर MPAID र लन्डन स्कुल अफ इकोनोमिक्सबाट BMC इकोन गरेका छन्। वाग्लेको जन्म 51 वर्षअघि गोर्खामा भएको थियो। रास्वपाले निर्वाचन अघि नै वाग्लेलाई अर्थमन्त्रीको रूपमा अघि सारेको थियो। निर्वाचनको बेला नै सभापति रवि लामिछानेले एक सार्वजनिक कार्यक्रममा वाग्लेलाई आगामी आर्थिक वर्षको बजेट लेख्न आग्रह गरेका थिए। त्यहीँबाट नै वाग्लेलाई भावी अर्थमन्त्रीको रूपमा हेरिँदै आएको थियो। बालेन नेतृत्वको रास्वपा सरकारमा वाग्लेको वरीयता दोस्रो छ। वाग्लेको कार्यकालमा मुलुकको अर्थतन्त्र कति सुधार हुन्छ, उनको वास्तविक परीक्षा सुरु भएको छ।